जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आज म तपाईँलाई वचन बताउने छु। आजको वचन छ मेरो प्रियहरू, सफलताको ढोकाहरू। आमेन। सफलताको ढोका खोल्ने को हो? वास्तवमा परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो कुरामा अलिकति हामी हेर्नेछौँ, किनभने धेरै जस्तो विश्वासीको जीवनमा आज सफलताको ढोका बन्द छ है। तपाईँ नयाँ हुनुहुन्छ च्यानल लाइक, कमेन्ट, सेयर गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किन हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। जे पनि छ विषय मजाले पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि मैले तपाईँलाई भने सफलताको ढोकाहरू। आमेन। तपाईँको बाटो, तपाईँको ढोका, तपाईँको सफलता येशू हुनुहुन्छ है। येशूले तपाईँको जीवनमा जबसम्म चाहिँ भनौँ न अब एन्ट्री गर्नुहुन्न, तपाईँको जीवनमा काम त्यहाँ चाहिँ हुँदैन। तर जुन दिन प्रभु येशू तपाईँको जीवनमा आउनुहुन्छ, जुन दिन प्रभु येशू तपाईँको जीवनमा पस्नुहुन्छ, त्यही दिनदेखि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। तर परमेश्वरलाई एउटा कुरा चाहिएको हुन्छ, त्यो हो तपाईँको हृदय। आमेन। जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, प्रभुको नजिक जानुहुन्छ, त्यहाँनिर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। किनभने परमेश्वरले कोही पनि यस्तो चाहनुहुन्न कि कोही पनि विश्वासीको जीवनमा काम नहोस्, अथवा कोही पनि सबैजना निराश होस्, सबैजना चाहिँ जीवन बेकार होस्, हरेकको के अरे बत्तर होस् भनेर उहाँले कहिले पनि चाहनुहुन्न मेरो प्रियहरू। उहाँले हमेसा एउटै कुरा चाहनुहुन्छ कि तपाईँ पवित्र आत्माले भरिएको, कि तपाईँ चाहिँ परमेश्वरको आत्माले भरिएर प्रभुको नजिक गएको, तपाईँ सफलतामा गएको, तपाईँको ढोकाहरू खोलिएको, तपाईँ आशिषित भएको, तपाईँ चङ्गाई भएको, तपाईँ छुटकारा भएको परमेश्वर चाहनुहुन्छ। तर कतिपटक हामीले गल्ती गर्नको कारणले पनि हाम्रो यो ब्लेसिङहरू रोकिने हो, सफलताको ढोकाहरू बन्द हुने हो, आशिष छेकिने हो। कतिजना विश्वासीको कस्तो हुन्छ धारणा भन्दा, उहाँहरूले प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरलाई भन्नुहुन्छ, प्रभु दशंश पनि दिएकै छु होइन, अथवा चाहिँ बिउ पनि छरेकै छु, अथवा चाहिँ प्रार्थना पनि गरेकै छु, मण्डली पनि गएकै छु, खै त मेरो जीवनमा के काम भयो? होइन, मेरो जीवनमा भयो के भन्नु न, मेरो जीवनमा केही पनि भएको छैन। तपाईँले मेरो जीवनमा केही पनि गर्नु भएको छैन, किन प्रभु भनेर हामीले प्रभुलाई भनिन्छ। ठिक छ, प्रभुलाई भन्नुभयो, यो एउटा गनगनको हातमा पनि यो कुरा हामीले गर्नु हुँदैन, त्यही पनि हामी ठिक छ कहिले प्रभुलाई भन्यौँ, तर मान्छेलाई सुनाउने बानी क्या, मेरो जीवनमा परमेश्वरले कामै गर्नु भएन, मैले यत्रो विश्वास गरेको छु, दिनमा म 10 घन्टा प्रार्थना गर्छु, हप्तामा म 5 दिन उपवास बस्छु, दिनमा चाहिँ के अरे मैले पानी पनि नखाइकन प्रार्थनै मात्रै गरिरहेको हुन्छु, 10 होइन मैले 30 अंश दिन्छु, यो गर्छु त्यो गर्छु फलाना गर्छु ढिस्काना गर्छु भनेर परमेश्वरको निन्दा गर्नु भएन परमेश्वरले कसरी काम गर्ने? बेइज्जत गर्दै हुनुहुन्छ परमेश्वरको। परमेश्वरको भरोसै छैन तपाईँलाई परमेश्वरमाथि। परमेश्वरले गर्न सक्नुहुन्छ भने कुनै आशै छैन, भरोसै छैन, गरेकै छ कि अब ठिकै छ, अब भएन, अब मरे ठिकै छ, लानु के छ र, अब मरे ठिकै छ, अब क्रिस्चियनिटीमै मरौँला लड गाड्छन्, नत्र अब यतै हो जिन्दगी। भरोसा प्रभुमा भएन। प्रभु हुनुहुन्छ भन्ने कुरामा विश्वास भयो, तर परमेश्वरले काम गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास भएन। अनि त्यस्ताको जीवनमा प्रभुले कसरी काम गर्ने? इजरायलीहरूलाई पनि परमेश्वरमाथि भरोसा नभएको, त्यो त बेला बेला ब्याक भएन त नि, परमेश्वरको कामलाई देखेर पनि ब्याक। अब कि कसैको जीवनमा कामै नभएको भए, बोलेको कुरा पुरै नभएको भए, अगमबाणीहरू खेर गएको भए, अब हुँदै नभएको भए, वचनमा लेखेको कुराहरू कसैलाई पनि नभएको भए, गवाई नसुने भए एउटा कुरो हो त नि, ए यत्तिकै रहेछ फोकटमा भन्ने कुरा हुन्थ्यो। तर प्रार्थना पनि भएकै छ, दुष्ट आत्मा पनि निस्केकै छन्, परमेश्वरको काम पनि भएकै छ, आश्चर्यका काम पनि परमेश्वरले गर्नुभएकै छ।
तर पनि परमेश्वरमाथि भरोसा नगरेको हो। जबसम्म तपाईँले विश्वास गर्नुहुन्न, जबसम्म तपाईँले आफ्नो विश्वासलाई परमेश्वरले चाहिए जस्तो तपाईँ गर्नुहुन्न, बेकार हो। यदि विश्वासलाई काममा प्रकट गर्न सक्नु भएन भने त्यो विश्वास मरेको हो। त्यस्तो विश्वासले काम गर्दैन, विश्वास मात्रै भएर हुँदैन। तपाईँको सफलताको ढोका खोल्नु छ भने कदम चाल्नुपर्ने हुन्छ। कदम जेसुकै होस् अगाडि बढ्छु म, परमप्रभु मेरो साथमा हुनुहुन्छ, जे होला होला भनेर दुई चार कदम अगाडि चाल्नुपर्ने हुन्छ मेरो प्रियहरू, अगाडि बढ्नुपर्ने हुन्छ मेरो प्रियहरू। तर आज विश्वासीको त्यो ढङ्ग छैन, आनिसुर है। अनि त्यस्तो कुराले तपाईँको आशिषलाई पनि छेकिरहेको हुन्छ, त्यस्तो कुराले बन्धनलाई बाँधिरहेको हुन्छ, त्यस्तो कुराले तपाईँलाई रोकिरहेको हुन्छ, त्यस्तो कुराले तपाईँलाई परमेश्वरको नजिक लाँदैन। अनि जसले गर्दा तपाईँको आशिष चाहिँ शैतानले छेकिरहेको हुन्छ, तपाईँको सफलताको ढोकालाई बन्द गरिरहेको हुन्छ। तपाईँको सफलताको ढोका तपाईँले खोल्नु छ भने तपाईँले केही गर्नु पर्दैन क्या, बस एउटा कुरा, बाटो सत्य जीवन येशू हुनुहुन्छ। येशू बाहेक अरू मेरो कोही छैन। मेरो भरोसा, मेरो आशा केवल येशूमा छ। म येशूमाथि विश्वास गर्ने व्यक्ति हो। जे हुन्छ, मरे पनि येशूमा, जिउँदो भए पनि येशूमा, जसरी डराउनुहुन्छ येशूमा, येशू मेरो गोठालो हुनुहुन्छ, म अब येशूको पछि हिँड्ने हो भनेर चाहिँ आफूलाई इन्कार गरेर येशूको पछि जान पर्यो। जब तपाईँले यी कुरा गर्दा तपाईँको सफलताको ढोका खोलिन टाइम लाग्दैन क्या। केही समय त परमेश्वरले पनि जाँच्नुहुन्छ नि त, साँच्चैको हो त, साँच्चै यसले मेरो लागि बलि गरे हो त, साँच्चै यो मेरो लागि चाहिँ तयार भयो हो त, साँच्चै हो त, ल जाँचौँ नि त केही समयलाई कष्ट पठाएर अयुबलाई जाँच्नुभयो। भक्ति गरेर त मजाले देखिस् अयुबलाई शैतानले भने ए बाहियत कुरा, तपाईँले मजाले त्यसलाई ठेलिदिनु भएको छ, सुरक्षा गरिदिनु भएको छ र पो अहिले पनि परमेश्वर मेरा परमेश्वर भनेको छ। बन्द गरेर हेर्नु त एकचोटि आसी बन्द गरेर हेर्नुहोस्, थाहा हुन्छ भने। अनि परमेश्वरले भन्दा ठिक छ, त्यहाँदेखि तेरो इच्छा पनि पुरा गरिदिन्छु बाबु, ल जा भनेर चाहिँ अयुबको जीवनमा समस्या पठाउनु भयो। शैतानले जीवन जिरो बनाइदियो अयुबको, हो कि होइन? तर पनि अयुबले परमेश्वरको विरोधमा पाप गरेनन् नराम्रो बोलेर। अब पाप नगरेर पनि त्यहाँ तुरुन्त काम भएन कि कयौँ समयसम्म अयुब चाहिँ कुरेर बस्नुपर्ने भयो। एउटा समय आयो परमेश्वरले आशिष खोल्नुभयो, एउटा समय आयो परमेश्वरले द्वार खोल्नुभयो क्या। आमेन। तपाईँको आशिष ढिलो हुँदैछ भने नि चिन्ता लिन केही पनि पर्दैन। सफलताको ढोका तपाईँको लागि कुरिरहेछ। अयुबको जीवनमा परमेश्वरले काम गरे झैँ तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुनेछ। बस तपाईँको आशा भरोसा परमप्रभुमाथि हुनु पर्यो, परमेश्वरमाथि हुनु पर्यो। पुरा भरोसा जब प्रभुमा राख्नुहुन्छ नि, प्रभुले पनि त्यहाँनिर काम गर्नुहुन्छ क्या। सफलताको ढोका खोल्ने परमेश्वर हुनुहुन्छ। सफलताको ढोकामा तपाईँलाई चाहिँ आशिष वर्षाउने परमेश्वर हुनुहुन्छ। तपाईँको ढोकाहरूलाई परमेश्वरले खोल्ने मात्रै होइन, तोडेर भस्म बनाउनुहुन्छ शैतानका युक्ति र योजनालाई। आमेन। विश्वास गरेर अगाडि बढ्नुहोस् मेरो प्रियहरू। सफलताको ढोका प्रभुले आज खोल्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यू रोडमा हाम्रो चर्च छ। तपाईँ शनिबार 10 बजे चर्चमा आउन सक्नुहुन्छ। प्रार्थना विषय केही छ भने हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। त्यहाँनिर तपाईँले आफ्नो दशमश भेटी अथवा भेटी पठाएर सहायता गर्ने इच्छा छ चर्चको लागि अथवा चर्च भवनको लागि सहायता गर्छु म, पोखरामा लिन लाउनु पर्छ अथवा बनाउन लाउनु पर्छ म सहायता गर्छु भनेर तपाईँले चाहिँ सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। किनभने परमप्रभु जिउँदो हुनुहुन्छ अनि उहाँको लागि दिएको कहिल्यै खेर जाँदैन मेरो प्रियहरू। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। यदि तपाईँले पठाउने भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा, भिडियोको लास्टमा नत्र डिस्क्रिप्सनमा नम्बर छ, वाट्सएपमा अथवा फोनमा डाइरेक्ट तपाईँले हामीलाई कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ। आउनुहोस्, प्रार्थनामा जाउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सर्वशक्तिमान परमेश्वर, अनि प्रार्थना गर्छौँ जतिजना यस समय बिमारी अवस्थामा हुनुहुन्छ, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जा, छोड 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 छोड, भाग भाग भाग, छोड निस्किचाल, भाग, fire out, get out, get out, भाग भाग भाग, निस्की निस्की निस्की, अधिकार छैन। निस्की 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 भाग येशूको नाममा जाओ। चङ्गाई छुटकारा भएको घोषणा गर्छु आज येशूको नाउँमा। हर बिमारीहरूलाई निस्केर जानको लागि कमान्ड गर्छु आज म। निस्केर गइहालो गइहालो गइहालो, ओ गइहालो गइहालो। हर बिमारीहरू जाओ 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 जाओ। रिगाला रा बा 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 शाका न रब्बा। गुप्त अङ्गमा भएको बिमारी निस्की भाग येशूको नाममा। गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू, गर्भमा भएका बच्चाहरू सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्। हर बाधा अर्चना रद्द गर्छु, भाग येशूको नाउँमा। मृगौलामा प्रब्लम छ, किडनीमा भाग येशूको नाउँमा। मुटुको प्रब्लम छ, भाग येशूको नाउँमा। ब्रेस्ट क्यान्सर छ, भाग। ट्युमर छ, भाग येशू नासरीको नाममा। निस्की निस्की छोड छोड छोड। हर एलर्जीहरू जाओ येशूको नाममा। हर इन्फेक्सनहरू जाओ येशूको नाममा। ओ स्किन एलर्जीहरू जाओ येशूको नाममा। ओ ब्लड प्रेसरको बिमारीहरू जाओ येशूको नाममा। सुगरका बिमारीहरू जाओ येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू जाओ येशूको नाममा। थाइरोइडका बिमारी भाग भाग निस्की चाल चोट राखाना रब्बा सेतेले रे भाग free in the name of Jesus. मेरो परमेश्वर छुनुहोस् तपाईँको आत्माले। रिखोलु रुबु बु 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 रिगाना रमा मम रब शाखला रबा बाबा बा रिगाना रबा मम मम दे खिन्न सिकित रिबियामा खन्नु सुखु रुबु बु बु बु। ओ डर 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 येशूको नाममा डर, येशूको नाममा डर, येशूको नाममा डर। रेखा रब्बा मामा मामा रब्बा। कपाल झर्ने समस्या भाग येशूको नाममा। माइग्रेनको बिमारी भाग येशूको नाममा। टाउको दुख्ने बिमारी भाग येशूको नाममा। हातखुट्टा दुख्ने बिमारी भाग, गोडा दुख्ने बिमारी भाग, घाँटी दुख्ने बिमारी भाग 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 निस्की भाग जा येशूको नाममा। टन्सिलको बिमारी भाग येशूको नाममा। हर कमी कमजोरीहरू जाओ, कमान्ड गर्छ आज। जन्डिसको बिमारी जाओ येशूको नाममा। मलेरिया डेङ्गुका बिमारी जाओ, टाइफोइडको बिमारी जाओ येशूको नाममा। टन्सिलको बिमारी भाग येशूको नाममा। ज्वरो रुवा खोकी भाग फ्री राखा सो तोलो र म खन्ना र मन्दिले रेबियामा शाखतला रब्बा। म प्रार्थना गर्छु एक एकको जीवनमा तपाईँको द्वारहरू खोलियोस्, एक एकको जीवन, एक एकको जीवन in the name of Jesus. येशूको नाममा, येशूको नाममा आज हरेकको जीवनमा तपाईँको चङ्गाई बोल्छु, हरेकको जीवनमा तपाईँको छुटकारा बोल्छु, आशिष बोल्छु। अन्धकारका शक्तिहरूलाई म बाँध्दछु, तपाईँको आशिषलाई म खोल्दछु मेरो परमेश्वर। हर ब्लड प्रेसरको बिमारी निस्केर जाओ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाममा। छातीको समस्या जाओ येशूको नाममा। महिनामा त पेट दुख्ने, बढी ब्लिडिङ हुने, सेतो पानी बग्ने, बढी बग्ने भाग येशूको नाममा। ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। प्यालेस बिमारी जाओ येशूको नाममा। नसाहरूले काम गरिरहेको छैन, नसाहरूले काम गरोस्, चल निस्की भाग येशूको नाममा। ओ जन्डिस हो, सबै बिमारी जाओ जाओ, प्यालेस बिमारी जाओ, ओ अशान्तिहरू जाओ, बुढाबुढीमा झैझगडा जाओ, अशान्ति जाओ, झैझगडा जाओ, शैतानका युक्ति योजना भस्म फायर, भस्म फायर येशूको नाउँमा। यसै समय, यसै समय देश विदेश गएर फसिने व्यक्ति बाहिर निस्किन आज फ्री। मुद्दा मामलामा अड्किरहेका छन् विजय भइजाउन्, झुटो केसमा फँसेका छन् फ्री फ्री फ्री। स्यालेरीहरू फसिरहेको छ, आइरहेको छैन, मिलोस् टाइममा स्यालेरी येशूको नाममा। जबहरूको लागि प्रायःका छन्, जबहरू मिलिरहेको छैन, जब मिलोस् येशूको नाउँमा। प्रमोसन भइरहेको छैन, प्रमोसन होस्, स्यालेरीहरू बढोस्। रेगाला राबा बाबा। पत्थरीको बिमारी भाग येशूको नाउँमा। ओ यसै समय एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पाटेघरमा भएको समस्या भाग येशूको नाउँमा। ओ यसै समय पिनासका बिमारीहरू जाओ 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 जाओ। रेखा रा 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 बा। दाँत दुख्ने समस्या भाग येशूको नाममा, येशूको नाममा। हर कमी कमजोरी जाओ, निस्कियो, कमान्ड गर्छु in the name of Jesus. मेरो परमेश्वर छुनुहोस् तपाईँको आत्माले, छुनुहोस् तपाईँको आत्माले, छुनुहोस् तपाईँको आत्माले in the name of Jesus. आज येशूको नाउँमा घर जग्गा जमिन गाडी लिन खोजेकाहरूलाई म आशिषित गर्छु। ओ ऋणमा डुबेकाहरू बाहिर निस्किउन्, फँसिएको पैसा चारैतिरबाट आओस् in the name of Jesus. ऋणको द्वारहरू खोलियोस्, ऋणका आत्मा निस्केर जा फक। ओ आर्थिकको समस्या फक, गरिबीको श्रापहरूलाई म आज तोड्दछु येशूको नाममा तोड्दछु। रिगाला रा बा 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 मा मा मन्दा खल्ला खसा खल्ला र मा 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 मन्दिर रेबे रिगो डोलो रबो म मन्दा खन्ना खल्ला खसा खतल्ला रबा फक येशूको नाममा डरिजा पवित्र आत्माको आगोले। रिखा सातुलो र मन्दोलो रबो रिगाना ला मन्दा नखला सकला रबा बाबा बा। Free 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 free, आजाद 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 भइजाउन्, आजाद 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 भइजाउन्। अन्धकारका शक्तिहरू डढेर जाउन्, अन्धकारका शक्तिहरू भस्म भएर जाउन्। ओ हर बिमारीहरू हर रोगहरू बाहिर निस्किन कमान्ड गर्छु। जन्डिस मलेरिया डेङ्गु सबै बिमारी निस्केका छन्, टाइफोइडका बिमारी निस्केका छन्, घोषणा गर्छु। ओ डिप्रेसनको बिमारीहरू, ओ यस एङ्जाइटीका बिमारी निस्किचाल भाग येशूको नाममा।
बिमारी भाग, ओ महिनामारी हुँदा ओ समस्या दुष्टमा भाग, ओ येशूको नाममा निस्की भाँचेको हड्डीहरू जोडियोस्, ओ येशूको नाममा, येशूको नाउँमा यसै समय सपना नराम्रो देख्ने भाग, राति ऐठन हुने भाग येशूको नाउँमा, ओ काम्ने ढल्ने छारे बिमारी भाग, पागलपन्थीको आत्मा भाग, निस्की गइहाल, चाल छोड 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 छोड, फ्री येशू नासरीको नाममा। हर बिमारीहरू धुवा हुनलाई कमान्ड गर्छु, हर बिमारीहरू धुवा हुनलाई कमान्ड गर्छु, हर बिमारीहरू धुवा हुनलाई, धुवा हुनलाई, धुवा हुनलाई, धुवा हुनलाई कमान्ड गर्छु। Get out in the name of Jesus. धन्यवाद मेरो प्रभु, धन्यवाद। एक एकलाई चङ्गाई, एक एकलाई छुटकारा, बन्धन तोड्नुहोस्, आशिष खोल्नुहोस्। ओ राबा शाकाला राबा रिमा खासो खुलो सो मुन्दो लो रोबो, फ्री येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउन मेरो प्रभु, द्वारहरू खोल्नुभयो मेरो परमेश्वर। धन्यवाद, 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 धन्यवाद। विश्वास गर्छु कोही सेम छैनन्। व्यापार व्यवसाय बिजनेस सब प्रभु तपाईँले चल्ने बनाउनु भएको छ। गर्न खोज्नेहरूलाई आशिष दिनुभएको छ। देश विदेश जाने द्वारहरू खोल्नुभयो, भिजा लाग्ने टिकट आउने बनाउनु भयो। ब्लेसिङ्सलाई रिलिज गर्छु येशूको नाममा। I release the blessing in the name of Jesus. हर एलर्जीहरू, हर नराम्रा कुराहरू छोडेर गइहाल, फट भूत आत्माहरू फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकलाई आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय छ भने हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। जे पनि त प्रार्थना विषय नहिचकिचाइकन भन्नुहोला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ, तपाईँको जीवनमा बढाउनुहुनेछ। आउँदो समय तपाईँको लागि चङ्गाई र छुटकाराको समय, त्यही कारण विश्वास गरेर अगाडि बढ्नु। अनि वाट्सएप नम्बरमा तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको दशांश भेटी पठाउने इच्छा छ अथवा चर्च भवन अब पोखरामा बनाउने योजनामा छौँ हामी, छिटै प्रार्थनामा छौँ। तपाईँले यदि इच्छा छ भने त्यसमा तपाईँले सहायता गर्न सक्नुहुन्छ। तपाईँको हात तपाईँले बढाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि। हुन्छ, हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। तपाईँले आफ्नो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पठाउनु होला, यसमा सम्पर्क गरेर। जे पनि छ प्रार्थना विषय भन्नु होला, हामी प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।